चाहिँ आफ्नो बाउआमाको साथमा हुँदाखेरि बाउआमाले गर्ने व्यवहारहरू देख्दाखेरि आफ्नो पनि यस्तो चाहिँ भइदिए हुन्थ्यो भन्ने त हुन्थ्यो, त्यस्तो चाहिँ हुन्थ्यो।
अँ,
अनि त्यस्तो खासै फिल भएन, किनभने अब दुःख सुख यस्तै, अब म दुःख गर्ने बानी भइसकेको थिएँ होइन, अब सुखको खासै अनुभूति गर्नु पाइएन, त्यस कारणले गर्दाखेरि त्यस्तो खासै दुःख लागेन।
अँ, हजुर।
दुःखलाई नै सुख मानेर हुर्कियो।
उम्,
अनि एक्ज्याक्टली सुख कस्तो हुन्छ त आफ्नो आमा बाउसित सँगै बस्दाखेरि भन्ने नै फिल भएन नि त।
अँ,
फिल हुनेलाई त फिल हुन्छ, त्यस्तो फिल गरेकोले र फिल गरिसकेपछि अर्काकोमा बस्दाखेरि चाहिँ फिल हुन्छ, मलाई बाबा मम्मीले यति माया गरेर मलाई यसरी राखेको थिए भन्ने हुन्छ, तर मलाई त्यो फिल भएन।
अँ, अँ, अँ।
अनि ठिक हो, त्यस्तो खासै दुःख लागेन।
अनि बाबा मम्मीले यस्तो नगरेको हुन्थ्यो भने त्यस्तो कहिले अनुभूति भयो?
होइन, त्यस्तो त हुन्छ नि, किन गर्यो यस्तो नि, यिनीहरू किन मिलेनन् बुवा मम्मीहरू, हामीले किन छोडे होइन, हामीलाई चाहिँ नि यसरी अर्काको जिम्मा लगाएर अर्काको पासमा छोडेर किन विपत्ता भए भन्ने यार त फिल त भइहाल्छ नि।
अँ, अँ, अँ,
त्यो त अब सुरुमा नहोला, अलिक पछि ज्ञान आइसके पछाडि अब अलिकति होइन, अब हुर्किँदै गयो बढ्दै गइसकेपछि अलिक टिनेजमा पुगिसकेपछि त्यो फिल त हुन्थ्यो।
अँ। अलि अब टिनेजमा हुर्किँदै गर्दाखेरि तपाईँले कहिले एकान्ततिर गएर मेरो बाआमा पनि सँगै भइदिएको भए?
अनि त्यस्तो त धेरैचोटि भएको छ। त्यस्तो त अब कति भयो भयो तपाईँको चाहिँ नि अब साध्य नै छैन एकान्तमा।
हजुर,
काठमाडौँमा पनि अब आफै एक्लै रुम लिएर बस्दाखेरि पनि होइन, राति कहिलेकाहीँ रोएको पनि छु होइन, तर मैले अरूको अगाडि चाहिँ म प्रायः कहिले पनि रुँदिनँ नै होइन, खासै म त्यति साह्रो आँसु देखाउनु नचाहने मान्छे, देखाइनँ।
हजुर, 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 हजुर,
अब त्यो एकान्तमा कहिलेकाहीँ अब दुःख लाग्थ्यो होइन, अलिअलि अब बिरामी हुन्थ्यो होइन, अब सँगै कोही पनि नहुने, एक्लै बस्दाखेरि त्यस्तो फिलहरू भएको छ, दुःखहरू भएको छ।
अँ, हजुर, अँ,
अब कतिपय कोही बेला चाहिँ अब कस्तो छ भने म धेरैले खासै भनेको छुइनँ यो कुराहरू।
हजुर,
कोही बेला चाहिँ कस्तो हुन्छ भने भएको थियो भने ग्यास सिद्धिएर होइन, काठमाडौँमा दुःख त्यस्तै हो नि त पहिला।
हजुर, अँ,
अब मैले ठ्याक्कै अभिनयलाई छोडेर टेक्निकल बाटोमा आउनुको कारण पनि एउटा यो हो कि अभिनयमा खासै त्यति साह्रो पैसा हुँदैन।
अँ,
सुरुवाती दिनहरूमा प्राय अब एक्टिङ गर्ने सिरियलमा होस् कि फिल्ममा होस् फ्रीमै हो होइन, सुरुवाती दिनमा अब सङ्घर्ष गरेको बेलामा फ्रीमै हो, पैसा दिँदैन।
अँ, हजुर, हजुर,
टेक्निसियनलाई त यसले त यसो गरेको छ, यसले त दिनुपर्छ भनेर धेरै नदेला होइन सुरुमा, तर केही पैसा त दिन्छन् नि त।
अँ, हजुर,
त्यस कारणले गर्दा म टेक्निकल बाटोमा लागेको थियो।
अँ,
अब यो अभिनयले मात्रै नहुने रहेछ होइन, भुँडी अघाउँदैन अभिनयले मात्रै, अब पेट त पाल्नु पऱ्यो भनेर टेक्निकलपट्टि लागेँ।
अँ,
त्यो बेलामा अब कहिलेकाहीँ अब रुममा बस्दाखेरि ग्यास सिद्धिएर फेरि राति नै गएर पसलमा गएर फेरि पाउरोटी खाएर सुतेको अनुभवहरू छ, त्यस्तोहरू छ।
अँ, हजुर, अँ। तपाईँलाई एउटा म गेम खेलाउँछु, अब अलिकति रमाइलो खालको, रमाइलो।
एक्लै।
त्यसमा चाहिँ गेममा चाहिँ के हुन्छ भने तपाईँले फर्स्टमै एउटा चिट्ठा टिप्नुपर्ने हुन्छ। यहाँ चिट्ठा टिप्दाखेरि तपाईँले फर्स्टमै विशाल चस्मा घरबाट चस्मा पाउनु पनि सक्नुहुन्छ फर्स्टमा पऱ्यो भने।
ए ओहो ल
यदि तपाईँले चिट्ठामा विशाल चस्मा घरबाट को चस्मा परेन भने चाहिँ अर्को उत्तर अब ऊहरू गर्नुपर्ने हुन्छ है त।
ओहो ल, विशाल चस्माको अब चस्मा लाउने भइयो त, चिठा टिप्नु पर्ने भयो।
फर्स्ट हजुर, यहाँबाट पर्नु पऱ्यो। तपाईँले फर्स्टमा टिपेकोमा चाहिँ विशाल चस्मा घरको चिट्ठा पऱ्यो भने चस्मा पाउनुभयो, परेन भने चाहिँ तपाईँले अभिनय त्यसमा के के छ हुन्छ।
ल ल त है त, मेरो भाग्य कतिको बलियो रहेछ भने यहाँबाट पनि पुष्टि हुन्छ होइन।
एकदम एकदम।
ल त छानिहालेँ त मैले,
एउटा छानेर
ठ्याक्कै मेरो आँखा अगाडि यही परिहाल्यो, म यही टिपेँ नि त ल।
हस् हुन्छ। तपाईँलाई चस्मा पऱ्यो कि परेन? परेन छ, तपाईँलाई परेन छ।
ओहो
तपाईँलाई के छ भन्दाखेरि तपाईँको श्रीमतीसँग झगडा परेको छ? यदि परेको छ भने के कारण परेको छ भन्नुहोस्।
ए होइन, श्रीमान श्रीमतीमा झगडा परेको छ भने क्वेसनै सोध्ने होइन क्या त्यो त, होइन, क्वेसनै भएन त्यो। किनभने श्रीमान श्रीमती भएपछि झगडा अवश्य पर्छ नै पर्छ, जसको पनि पर्छ।
होइन, विषय के विषयमा परेको?
विषय भनेको धेरै ठुल्ठुलो कुरा हुँदैन, सानो सानो कुरामा झगडा पर्छ होइन।
तपाईँको बढी झगडा पर्ने विषय चाहिँ एउटा भनिदिनु
बढी झगडा परेको कस्तो हुन्छ भने अब ठुस्किने झगडा पर्ने भनेको अब म मेरो काममा हुन्छु, ऊ पनि उसको काममा हुन्छ, कहिलेकाहीँ उसले काम अराउँछ, त्यो काम अराएको बेला म फ्याट्ट गर्न भ्याउँदिनँ क्या, फ्याट्ट गर्दैन, अनि नगरिसकेपछि ऊ रिसाउँछ, अनि त्यतिकै म अनि अलिअलि ठुस्काठुस्की हुन्छ, त्यति हो।
अनि सबभन्दा बढी लोग्ने स्वास्नीको त झगडा भइहाल्छ, परालको आगो भन्छन् होइन, श्रीमान श्रीमती बिच त झगडा भइहाल्छ, तर सबभन्दा बढी झगडा हुने विषय चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
हो हो। अब अरूको त म भन्न सक्दिनँ, मेरो चाहिँ त्यही अलिकति म आफ्नो काममा बिजी पनि हुन्छु, काम गरिरहेको बेला काम अराउँछ, काम गराइरहेको बेला उसको चाहिँ फेरि अराउने बानी धेरै छ क्या, ऊ पनि गर्ने, फेरि ऊ बस्ने होइन, ऊ पनि बिजी हुन्छ।
भनेको नमान्ने।
समित घरमा बस्दा जहाँ पनि खासै घरमा त्यति बस्दैन, काम पऱ्यो भने ऊ पनि के सरसफाइहरू हुने होइन, सरसफाइ गर्ने छ कि लुगा धुने छ कि होइन। अब हाम्रो त काम किचनमा छ, रेकर्ड भिडियोमा बिहान बेलुका सुट हुन्छ, हाम्रो युट्युबको लागि भिडियो हुन्छ। अनि अब रेकर्ड सकिसके पछाडि भिडियो इन्डिङ भइसके पछाडि खानाहरू खाइसके पछाडि चाहिँ अब उसको सरसफाइमा लाग्छ, घरहरू सफा गर्ने, अब गाउँघरको त्यही हो, अब लिपपोत गर्ने होइन, अब आँगन कसिङ्गर लगाउने, लुगा धुने कामहरू गरेर हुन्छ। अनि त्यतिकैमा उसले पनि अर्को काम सम्झिँदा त ठ्याक्क अडाइदिन्छ क्या मलाई। अडाउँदाखेरि म फेरि मेरो काम यता फेरि अब प्राविधिकतिर हुन्छ, म एडिटमा हुन्छ, कपी गरेर हुन्छु, अब एडिट गरेर हुन्छु होइन, अब फोटोसपमा फोटो थम्बनेलहरू बनाएर हुन्छु। त्यतिकै उसले काम अडाउँछ, फ्याट्टा म फ्याट्टा गरिदिँदिनँ। अनि त्यतिकै म त्यही हो, हाम्रो चाहिँ खासै त्यति पर्दैन।
ठिक
अनि अरूको त अब भनौँ अब श्रीमान श्रीमतीको झगडा त अब आफूले अब कुन क्षेत्रमा छु होइन, कुन विषयमा छु त्यो विषयअनुसार झगडा पर्छ कि। जस्तै किसानहरूको छ भने अब बारी खन्नेमा पर्ला, भोलि खेताला छ, अब छिटो काम सक्नुपर्ने, अब मल ओसार्नु पर्ने, गोरु जोत्नु पर्ने होइन, यो बाली लाउनु पर्ने भन्ने हुन्छ कसैको, त्यो कुरामा झगडा पर्ला होइन। अब त्यही हो नि आफ्नो क्षेत्र के अब शिक्षण पेसामा हुनुहुन्छ भने स्कुल जानुपर्ने ढिलो भइसक्यो किन भात ढिलो गरिस् भन्ने होला, त्यस्तो हुन्छ नि त। अब आफ्नो क्षेत्र हुन्छ झगडा पर्ने पनि।
ठिक छ, अर्को
फेरि अर्को चाहिँ
5वटासम्म टिप्न पर्ने हुन्छ।
अह जे जे क्वेसन त्यो भन्नु पऱ्यो नि त।
अब फर्स्टमै चस्मा परेको भए चाहिँ तपाईँले भन्दिनँ भन्न पनि पाउनुहुन्थ्यो, फर्स्टमा नपरेपछि।
ल अगाडिको पाउनुहुन्थ्यो, पाउँथ्यो। चस्मा नपाइन्जेलसम्म भनेको भने गर्नुपर्ने। ओहो रमाइलो पो रहेछ गेम त।
तपाईँलाई असाध्यै कुनै केटी मन पऱ्यो भने तपाईँले के भनेर चाहिँ प्रेम प्रस्ताव राख्नुहुन्छ? तपाईँले बाटोमा कहीँ कतै हिँड्दै गर्दाखेरि यदि कुनै केटी वाउ भन्ने लाग्यो, निकै राम्री लाग्यो, अब उसलाई चाहिँ के भनेर प्रेम प्रस्ताव राख्नुहुन्छ?
त्यस्तो धेरै प्रेम प्रस्तावै राख्दिनँ भने बुढी झगडामा मारिहाल्छ नि,
होइन, राख्नु
समिताले मारिहाल्छ नि, अरे मारिहाल्छ नि होइन।
केही भन्नु पऱ्यो भने एक दुई शब्द केही।
अब यस्तो अब यदि अब श्रीमती छँदैछ भने त अब मन परायो भने अब मन त परिहाल्छ, जसले पनि झलक दिएर केटाले केटी, केटीले केटा देखेपछि हो यो चाहिँ राम्रो रहेछ है भन्ने त हुन्छ, बाहिरी रूप त भित्र कस्तो छ त्यसलाई प्रेम प्रस्तावै राखिहाल्छु भन्ने चाहिँ हुँदैन होला, किनभने उसको आचरण तारिफ गरिदिनु पऱ्यो भने अब के भन्नु र, बिहे भइसकेको हुन्छ भन्ने कुरो भएन।
त्यो पनि तारिफ गरिदिनु पऱ्यो भने।
अब यदि बिहे गरेको थिइनँ भने चाहिँ सायद जिस्काउँथ्यो होला, तपाईँ राम्ररी हुनुहुँदो रहेछ होइन, तपाईँको बोयफ्रेन्ड छ कि छैन भनिँदा होला, तर डाइरेक्ट त्यसो भनिँदैन। सुरुमा त त्यही हो, परिचय सरिचय नै गर्ने हो। हजुरको घर कता हो, कता हिँड्नुभएको हो, के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, त्यही त हो सुरुमा त होइन। तपाईँ धेरै राम्री हुनुहुँदो रहेछ है भन्ने, त्यही हो, तारिफ गरिदिने, राम्री हुनुहुन्छ, बोयफ्रेन्डहरू त धेरै होला, त्यस्तो भन्थ्यो होला सायद।
ल ठिक छ, अब अर्को प्रश्नमा जाउँ, अर्को जाउँ।
अरू त के भन्नु, डाइरेक्ट प्रेम प्रस्ताव राख्न नमिल्ने होइन। I love you, म तपाईँलाई मन पराउँछु, अब तपाईँ मसँग लभ गर्नुपर्छ है त भनिँदैन नै, डाइरेक्ट कसैले पनि भन्दैन नै, डाइरेक्टमा त होइन। त्यही हो। अर्को फेरि ओहो गेम त रमाइलो पो रहेछ गाँठे।
अर्को त्यो
ल
तपाईँलाई अहिले चाहिँ चस्मा परेछ, अब यति
ओहो ए तर रमाइलो थियो गेम, रमाइलो लाग्यो।
अहिले चस्मा पऱ्यो।
ल thank you विशाल चस्मा घरलाई। कहाँ छ हाम्रो यो विशाल चस्मा घर?
यो चाबेल पशुपति क्याम्पसको बिल्डिङमा छ।
साबेल पशुपति क्याम्पसमा भिजिट गर्नु होला तपाईँ पनि।
तपाईँले लास्ट एउटा टिप्नु पर्ने, तर यो चाहिँ तपाईँले भन्दिनँ पनि भन्न पाउनुहुन्छ, अब किन चस्मा परिसकेको छ त्यही पनि के रहेछ भनेर।
लास्ट ए होइन, भनिदिने हो नि, भन्दैमा के पो हुन्छ र होइन, त्यस्तो ठुलो छैन नि अब।
हजुर, तपाईँलाई गाउँपालिकाको अध्यक्ष बनाइयो भने तपाईँले के गर्नुहुन्छ अब?
हो यो त म भन्नु चाहिँ भन्छु नै भन्छु यो त है।
हुन्छ।
हो यो चाहिँ भन्छु होइन। अब फेरि परिस्थिति कस्तो छ मैले त्यहाँ अब बुझेँ, म राजनीतिमा खासै त्यति साह्रो इन्ट्रेस्ट पनि दिँदिनँ, म चासो पनि खासै गर्दिनँ, तर आफूले दुःख पर्दाखेरि चाहिँ सम्झिँदो रहेछ कि गाउँपालिका अध्यक्ष भयो भने निस्वार्थ रूपमा क्या, निस्वार्थ रूपमा पहिला सबभन्दा पहिला कहाँ कहाँ सबै गाउँपालिका ठाउँ ठाउँ घुम्छु। घुमेपछि कहाँनिर चाहिँ धेरै होइन अलिकति अब दुःख छ त, स्पेसल्ली त हाम्रोतिर त सडक नै हो होइन। त्यहाँबाट सेकेन्डमा कुन ठाउँ यसो नाम लिस्ट बनाउँछु क्या, नाम लिस्ट बनाउँछु, डुल्छु म सबै गाउँपालिका गाउँ गाउँ डुल्छु, गएर त्यहाँको अब स्थितिहरू हेर्छु पहिला सुरुमा चाहिँ होइन। त्यहाँको अब स्वास्थ्य भयो होइन, त्यहाँको शिक्षा कस्तो छ, स्वास्थ्य कस्तो छ होइन। अब भएन भने केही अब टिम खडा गरेर हुन्छ कि डुलाएर होइन राखेर भए पनि डुलेर त्यहाँको चाहिँ कुन ठाउँमा बढी सुरुमा विकास गर्नुपर्ने छ त्यो आवश्यकता, त्यसलाई प्राथमिकता दिन्छु र त्यसपछि सेकेन्ड गर्दै गर्दै काम गर्छु म।
अँ
स्वास्थ्यको क्षेत्रमा होस् कि शिक्षाको क्षेत्रमा होस् कि विकासहरूको क्षेत्रमा होस् कि सडक होइन, सडक विकास हुन्छ हाम्रो गाउँतिर धेरै। अब विकास गर्नु भने सडकै हो अहिले हाम्रो गाउँतिर चाहिँ।
अँ
त्यसो गर्थेँ होला म चाहिँ, त्यही फिल गर्छु के।
अँ
अब हाम्रोतिर चाहिँ कस्तो छ भने पावर के जसको मान्छे कता, आफ्नो पार्टीको अब के भन्छ त्यो के भन्छ पार्टीको कार्यकर्ताहरू कता धेरै छन् त्यसलाई प्राथमिकता दिने रहेछन् के, भन्छन् के ल यहाँ चाहिँ बजेट हाल्नु पऱ्यो है भनेर।
अँ अँ कार्यकर्ता। अँ हजुर हजुर। अँ
र त्यो बजेट जति त्यहाँ हालिन्छ त्यो बजेट चाहिँ पुरै त्यहाँ खर्च हुनु पऱ्यो, कसैले एक पैसा खानु नपाउने, त्यो नियम बनाउँथेँ म चाहिँ जितेँ भने त्यस्तो गर्थेँ म चाहिँ।
अँ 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 अँ
किनभने हाम्रोतिर मैले धेरै हेरेँ होइन, अब त्यो भने अघि नै भनेँ नि, अब भरे त्यहाँ 10 लाखको बजेट परेको छ भने भरे खर्च हुने 2 लाख मात्रै खर्च हुन्छ कि, अरू सबै कता कता लान्छ लान्छ के गर्छ गर्छ, काम पनि अपुरो हुन्छ,
अँ अँ भनेपछि 10 लाखको बजेटमा 2 लाख खर्च, 8 लाख खल्तीमा।
2 लाख खर्च हुन्छ, अरू सबै कता कता छर उता होइन आफ्नो को को छ बाँडेर खाइदिने रहेछन् कि, त्यस्तो गर्दो रहेछ।
हजुर। अँ अँ तपाईँलाई मैले यसै नै यो गेमकै म तपाईँलाई एउटा भनिहालेँ, यहाँ छुटेको मलाई अहिले ठ्याक्कै भन्न मन लागिहाल्यो होइन, रमाइलोको लागि।
त्यसो गर्थेँ म चाहिँ। लास्ट
तपाईँले एउटा भ्लग भिडियो बनाउनु पऱ्यो भने कसरी बनाउनुहुन्छ? एउटा
भ्लग बनाउँदा त सुरुमा
एउटा एउटा नक्कल गर्ने,
ठ्याक्कै म क्यामेरा पक्रिन्छु, सरी, सुरुमा त मैले मोबाइलबाटै बनाएको हो।
एउटा अँ
अनि मोबाइलको रेकर्ड गर्दाखेरि जहिले पनि यो क्यामेरा चाहिँ म फ्रन्टको युज गर्दिनँ, अलि ब्याकको गर्छु होइन, किनभने यो ब्याकको चाहिँ अलिकति क्वालिटी हुन्छ नि त, सो फ्रन्टको गर्दिनँ, यता गर्छु।
अँ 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 अँ
यसरी पक्रेर हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ भनेर सुरु गर्छु।
अँ
अनि आज चाहिँ यस्तो यस्तो भिडियो लिएर छ। आज चाहिँ हामी यहाँ हाम्रो ग्लोबल टेलिभिजन के हो, ग्लोबल टेलिभिजनमा चाहिँ म थोरै भलाकुसारी गर्न आइपुगेको छु।
ग्लोबल टेलिभिजन।
यसको भिडियो लिएर आएको छु, कृपया भिडियो हेर्दै गर्नु होला, यसो गर्छु।
अँ यो सकिसकेको छ होइन, तपाईँलाई धन्यवाद।
हजुर,
त्यसपछि तपाईँलाई मैले अन्तिम अन्तिममा अब होइन, तपाईँलाई अन्तिम अन्तिम प्रश्न, अन्तिम अन्तिममा जीवनमा पैसा कतिको आवश्यक छ?
पैसाको आवश्यकता एकदमै छ, किनभने मान्छेको आवश्यकता त बाँचुन्जेलै हुन्छ नि त।
अँ
यो पैसा त अहिले पो पैसा भयो, पछि भएर पहिला पैसाको सट्टामा अब हाम्रो पुर्खाहरूले अरू युज गर्थे होइन, पहिला ढुङ्गा युज गर्थे अरे, फलाम युज गर्थे अरे।
अँ अँ अँ
त्योभन्दा अब अगाडि अब तपाईँसँग के छ, मसँग के छ, एकअर्कालाई आवश्यकता के छ, त्यो साटासाट हुन्थ्यो होइन, त्यो साटासाट हुन्थ्यो। त्यसको लागि चाहिँ झन्डटिलो नहोस्, सर्टकट होइन, सबैतिर चलोस् भनेर त पैसाको निर्माण भयो नि त।
अँ
त्यही भएर पैसा अति आवश्यक छ होइन। सबै चिज पैसा होइन पनि भन्छन्, तर सबै चिज पैसा पनि हो, पैसा होइन पनि।
अँ
पैसा भन्ने कुरो यस्तो रहेछ कि मैले पनि सुरुमा खासै यो पैसा के पनि होइन, पैसाले के पो गर्छ, नाम कमाउने हो भनिन्थ्यो।
अँ
तर पैसा एकदम इम्पोर्टेन्ट।
तपाईँले अन्तिममा बाआमालाई कसरी सम्झिनुहुन्छ?
बा आमालाई चाहिँ एउटा म के भन्छु भने एउटा मलाई जन्म दिनुभएको जन्मदाता हो, त्यही सम्झिन्छु। धरती देखाउनु हुने जन्म, अब जस्तो भयो नि बाह्र आमा हो, जन्म दिनुभयो, बाह्र आमालाई एउटा जन्म दिनुहुने भगवानै सम्झिन्छु।
श्रीमती कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
श्रीमती चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अब ठ्याक्कै यस्तो सबै रुचि फरक फरक हुन्छ होइन, कसै कस्तो होला कस्तो, आफूले जे क्षेत्र आफूले जे काम गर्न गइरहेको छु त्यो काममा चाहिँ उसले पनि सपोर्ट दिने होस् के, बुढीले यो नगर, यो चाहिँ गर्नुपर्छ, तपाईँले यो काम छोड्नुहोस्, यो काम गर्नुहोस् भन्ने खालको होइन कि हुन्छ तपाईँले गरिरहनु भएको काम राम्रो हो, साथमा म छु, गर्नुहोस् होइन भन्ने, म पछाडि म छु, के भयो भने भनेर साथ दिने चाहिँ हुनुपर्छ, जे काम गरे पनि त्यस्तो खालको हुनुपर्छ।
अँ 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 अँ।